सम्पूर्ण दर्शकबिनहरूमा म सुरेश धामीको तर्फबाट न्यानो न्यानो अभिवादन। तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युटुब च्यानल SBD NAP news. भने हजुरहरूकोमा सधैँ चाहिँ एउटा नयाँ टपिक यानि कि एउटा नयाँ स्टोरी लिएर उपस्थित भइसकेको छु। के कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन परे हाम्रो युटुब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यस्तै यस्तै मोटिभेसनल अथवा मोटिभेसनल स्टोरीहरू टपिकहरूको लागि तपाईले हामीलाई फलो गर्न सक्नुहुनेछ भन्दै आजको विषय आजको टपिकतिर म पुग्न चाहन्छु। आजको टपिक रहेको छ साथीहरू आमाको दुखद कहानी अथवा एउटी आमाको दुखद कथा लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ पुरा भिडियो हेरेर साथ दिनुहोला। आउनुहोस् सुरु गरौँ। एउटा गाउँमा एउटा आमा बस्नुहुन्थ्यो र ती आमाको दुईजना सन्तान थिए र ती सन्तान एउटै घरमा बस्नुहुन्थ्यो। एउटा घरमा पनि दुईवटा तलाहरू थियो, जस्तै कि फर्स्ट र सेकेन्ड। फर्स्ट यानि कि तलामा एउटा छोरा बस्थ्यो भने सेकेन्ड फ्लोरमा अर्को छोरा बस्थ्यो। र ती आमा भने दुईटै छोरालाई उत्तिकै माया गर्थिन् र दुईटै छोरासँग 15 दिन माथिको छोरासँग र तल्लो यानि कि 15 दिन तल्लो फ्लोरको छोरासँग बस्ने गर्थिन्। र धेरै लामो समय बितिसकेको थियो र ती आमा त्यसरी नै बसिआइरहेकी थिइन्। र आमा एकदमै पूजापाठमा एकदमै सक्रिय थिइन् र पूजापाठ गर्न एकदमै रुचाउँथिन्। एक दिनको कुरा हो, बुहारीले आमालाई भनिन् अथवा आफ्नी सासु आमालाई भनिन्, आज हाम्रो पार्टी छ, हामी बाहिर जाँदैछौँ, तपाईँले खाना आफै बनाएर खानुहोला। र ती आमाले भनिन्, तिमीलाई त थाहै छ, मैले त ग्यास जलाउन पनि सक्दिनँ, अथवा म खाना बनाएर कसरी खान सक्छु, अथवा मैले खाना कसरी पकाउन सक्छु। त्यसो भन्दा ती बुहारीले एउटा यानि कि जवाफ दिइन् कि भनिन्, त्यसो भए यता नजिकैको एउटा मन्दिरमा आज पूजा छ, त्यही मन्दिरमा गएर खाएर आउनु अथवा त्यही मन्दिरमा जानु। यो सबै कुरा भनेपछि आमाले ठिक छ भनिन् र आमा मन्दिरतर्फ लागिन्। र त्यो जो बुहारीले भनेकी थिइन् तिनको एउटा सानो 8 वर्षको छोरा थियो र त्यो छोराले यी सबै कुराहरू सुनिरहेको थियो। जबकि त्यो परिवार सबै गाडीमा बस्थे अथवा गाडीमा बसिसकेपछि पार्टीको लागि गाडीमा बसेपछि ती छोराले आफ्नो ड्याडी र मम्मीलाई एउटा कुरा सोध्यो, मम्मी ड्याडी, यदि म ठुलो भएपछि एउटा मन्दिरको नजिकै घर बनाउन चाहन्छु अथवा त्यो नजिकै एउटा म के घर निर्माण गर्न चाहन्छु। र ती ड्याडी र मम्मी एकदमै के आश्चर्य अथवा एकदमै छक्क परे, ताकि यो छोराले यसरी किन सोध्यो अथवा किन भन्यो भनेर। अब छोरालाई भने कि तिमी त्यो मन्दिरको नजिक किन घर बनाउन चाहन्छौ, के छ त्यो मन्दिरमा अथवा के मिल्छ त्यो मन्दिरको नजिक घर बनाएर? यसो भन्दा ती छोराले भने, एक दिन म पनि ठुलो हुन्छु र मैले पनि बिहे गर्नुपर्छ, जबकि तपाईको बुहारी र म कहिले पार्टीमा जाँदा अथवा पार्टीमा जानुपर्दा तपाईलाई खाना बनाउने मान्छे नहुन सक्छ, अथवा तपाईलाई यदि मन्दिर टाढा छ भने त्यो मन्दिरमा तपाईले नजान सक्नु अथवा जान नसक्नु हुनेछ अथवा तपाईलाई दुःख हुनेछ। र यदि घर नजिकै छ अथवा घर नजिकै मन्दिर छ भने तपाईले जान सक्नुहुनेछ। छोराको यो कुरा सुनेर आमा र बुवा एकदमै भावुक भए, ताकि सोचे कि हो मैले आफ्नो मम्मी अथवा आफ्नो सासूमालाई यसरी मन्दिर नलगाउनु पर्ने थियो। किनभनेदेखिमा एउटा छोराले समेत, एउटा सानो बच्चाले समेत यति बुझ्दो रहेछ, ताकि भोलिको दिनमा म पनि त्यही स्थितिमा आउँछु भनेर उसले फेरि एउटा कल्पना गरिन्। त्यसैले साथीहरू, यो स्टोरीबाट तपाईँले के बुझ्नुभयो यो मलाई थाहा छैन, तर यसको मेन मुख्य आश्रय भनेको साथीहरू, जब आमाले हामीलाई 9 वर्ष गर्भमा राखेर पाल्छ, यानि कि जब जन्म दिन्छ भनेपछि हामीलाई एउटा पालन पोषण गर्छ र हामीलाई पढाउँछ पढाउँछ र हामीलाई ठुलो व्यक्ति बनाउँछ र एक दिन हाम्रो बिहे गर्छ, बिहे गरेपछि बुहारीलाई भित्र्याउँछ र हामी त्यो बुहारी यानि कि आफ्नो श्रीमतीको कुरा सुनेर यानि कि आमालाई दुःख दिने, आमालाई नराम्रो व्यवहार गर्ने भइसकेका हुन्छौँ।
र यो यथार्थ पनि हो, धेरैजसो गाउँघरतिर यस्ता घटनाहरू हजारौँ पाइन्छन्। त्यसैले साथीहरू, जो व्यक्तिले यस्तो काम गरिरहेको हुन्छ त्यो व्यक्तिलाई यो थाहा हुँदैन कि यो मैले पनि भोग्नुपर्छ, यो भोलिको दिनमा मलाई पनि आउँछ, म पनि यो अवस्थाको भागीदार हुँ र मैले पनि यो बाटोबाट अवश्य एकचोटि हिँड्नुपर्छ। त्यसैले साथीहरू, यदि तपाईँ आफ्नो जन्म दिने आमालाई साँच्चीकै माया गर्नुहुन्छ भने सबैलाई आआफ्नो ठाउँमा राख्नुहोस् र आआफ्नो तरिकाले माया गर्नुहोस्। न श्रीमती ठुलो हुन्छ न ड्याडी मम्मी, बस सोच्यो भने सबैभन्दा ठुलो भनेको उही हो जसले हामीलाई पालन पोषण गर्छ, जसले हामीलाई रेखदेख गर्छ, जसले हामीलाई बढाउँछ, पढाउँछ र अगाडि बढाउँछ। त्यसैले साथीहरू, यो स्टोरी भनेको मेन भनेको यस्तो नहोस् भन्नको लागि एउटा सन्देश दिनको लागि स्टोरी बनाएको थियो। ओके अल माई फ्रेन्ड्स, यस्तै यस्तै जानकारीहरू लिएर।